विजयी भएपछि तीनवटै क्षेत्रका विजयी उम्मेद्वारहरूले बाँकेको विकास र नेपालगञ्जलाई प्रादेशिक राजधानी बनाउनका लागि जोड दिने बताएका छन्। बाँके निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय समाजवादी फोरमका मोहम्मद ईस्तियाक राईले नेपालमा रहेका अवैधानिक कामदारहरूलाई विस्थापित गर्ने आफ्नो पहिलो प्राथमिकता हुने बताउनु भएको हो। राईले नेपालमा 26,000को हाराहारीमा अवैधानिक विदेशी कामदारहरू रहेको बताउँदै नेपाल सरकारलाई दबाब दिँदै अवैध कामदारलाई विस्थापित गर्दै देशमा रहेका युवाहरूलाई रोजगारको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म ती अवैधानिक कामदारहरूलाई श्रम मन्त्रालय अन्तर्गत नेपाल सरकारमा दबाव दिएर ससम्मान उहाँहरूलाई फिर्ता गराउने मेरो प्रमुख पहल र युवाहरूलाई रोजगारी दिने भन्ने मेरो प्रमुख चाहिँ उद्देश्य रहेको छ। सँगसँगै हाम्रो पार्टीको मुद्दा र हाम्रो चाहिँ एजेन्डा यस देशभित्र चाहिँ जाति, क्षेत्र, वर्ग, वर्णका आधारमा गरिने, भाषाका आधारमा गरिने सबै खाले विभेदको अन्त गरी एउटा समतामूलक समानतामूलक समाजको स्थापना हुने।
त्यस्तै बाँके क्षेत्र नम्बर 3 बाट विजयी उम्मेद्वार नन्दलाल रोकाएले नेपाली जनताले स्थिर सरकार चाहेकोले बाम गठबन्धनको विजय भएको बताउनु भएको छ। विजयपछि प्रतिक्रिया दिँदै रोकाएले जनताले आफूहरूलाई ठूलो जिम्मेवारी दिएको बताउँदै जनताले दिएको जिम्मेवारी पूरा गर्नका लागि आफूले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
नेपाली जनताले स्थिर सरकार खोजेका हुन्, समृद्धि खोजेका हुन्। स्थिर सरकार र समृद्धिको लागि नेपाली जनताले अहिले वाम गठबन्धनलाई अत्याधिक बहुमतले विजय बनाउने जुन कुरा दिएको जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी कुनै हालतले पनि पछि नपरेर त्यो जिम्मेवारी हामी वहन गर्नेछौँ।
यसैबीच बाँके क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा विजयी माओवादी केन्द्रका महेश्वर गहतराजले बाँकेको नरैनापुरलाई सडक सञ्जालसँग जोड्ने आफ्नो पहिलो प्राथमिकता हुने बताउनु भएको छ। बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यमा विजय भएपछि प्रतिक्रिया दिँदै गहतराजले बाँकेको पिछडिएको क्षेत्र नरैनापुरलाई बाँकेको मूल प्रवाहमा ल्याउनका लागि हुलाकी सडक र हरेक सडकलाई सडक सञ्जालमा ल्याउने बताउनुभयो।
नरायणापुरलाई बाँकेको मूल प्रभावित ल्याउनको लागि दुईटा हुलाकी सडक र त्यसपछि नरायणापुरभित्रका सबै सडकहरूलाई सडक सञ्जालद्वारा नरायणपुरलाई अगाडि बढाउने र त्यहाँको शिक्षा, स्वास्थ्य र रोजगार र जनचेतनाको अभियानलाई अगाडि बढाउने ढङ्गले नरायणपुरलाई सोध्नुपर्ने छ।
नरैनापुरसँगै जिल्लाको पछाडि परेको राप्ती सोनारीमा थारू संस्कृतिको विकास र पर्यटन प्रवर्धनमा आफूले जोड दिने विजय प्रतिनिधि गहतराजको प्रतिबद्धता छ। गहतराज 31,173 मतले विजयी हुनुभएको थियो। उहाँका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका माधव राम खत्रीले 28,217 मत प्राप्त गर्नुभयो। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट श्रीराम सिग्देलको रिपोर्ट।